नमस्कार, म हो सलिमान बनिया र तपाईँ हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागी।
यो हो फर्स्ट नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
फिल्मी अपडेटको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ प्रस्तोता राधिका।
फिल्मी अपडेट।
नेपाली फिल्मका विविध गतिविधिहरूलाई समेटेर तयार पारेको फिल्मी अपडेटको सुरुवातमा हामी कुराकानी गर्छौं प्रदर्शनमा रहेका सिनेमाहरूको बारेमा। यो साता फिक्का र कन्फ्युज एक साथ प्रदर्शनमा आएका छन् भने निशा अधिकारीको पहिलो निर्माण झ्यानाकुटी तेस्रो सातामा प्रदर्शन भइरहेको छ।
गत वर्ष 21 वर्ष नामक सिनेमा निर्देशन गरेका जनक खड्काको निर्देशन तथा अजय सुनारको प्रस्तुति सिनेमा फिका र विवेक थापाको लेखन तथा निर्देशन रहेको सिनेमा कन्फ्युज आज एकसाथ रिलिज भएका छन्। प्रदेश सभा र प्रतिनिधि सभाको चुनावी माहौलका कारण मङ्सिर महिनामा ठूला र चलेका ब्यानरहरूले सिनेमा प्रदर्शन गरेका छैनन्। नेपाली मात्रै होइनन्, बलिउडका प्रतिष्ठित भनिने सिनेमा पनि नेपालका मल्टिप्लेक्समा लागेका छैनन्। यही मौकाको फाइदा फाटेको जुत्ताले पाएको छ। यो सिनेमाले आजदेखि क्युएफएक्समा 2 सो प्रदर्शन गरिरहेको छ। काठमाडौँको कुमारी हलमा आजबाट फेरि फाटेको जुत्ता प्रदर्शनमा आएको हो। त्यस्तै नेपाली चलचित्र प्रेम गीत 2 पनि प्रदर्शनमा आएका छन्। मङ्सिर 1 गते निशा अधिकारीको सिनेमा झ्यानाकुटीपछि सायद यी दुई सिनेमा मात्रै यो महिनाका अन्तिम सिनेमा हुनेछन्। यसको अन्त्यमा रिलिज हुने तयारीमा रहेको सिनेमा सुपर गोर्खे पनि पर सरेको छ। तुलनात्मक रूपमा हेर्दा कन्फ्युजले भन्दा फिक्काले धेरै सो पाएको पनि बुझेको छ। फिक्काका निर्देशक जनकले हामीसँग कुरा गर्दै लगातार 3 दिन सार्वजनिक बिदा भएका कारण सिनेमाले लगानी सजिलै उठाउनेमा ढुक्क भएका छन्। सिनेमाको लगानी 25 लाख रुपियाँ रहेको छ। काठमाडौँमा 11वटा हलमा प्रदर्शन भएको सिनेमा पूर्वाञ्चलमा भने भोलिदेखि मात्रै प्रदर्शनमा हुने भएको छ। फिक्का सिङ्गल थिएटरमा मात्र प्रदर्शन भइरहेको छ। सिनेमाको पहिलो सो पनि राम्रो भएको निर्देशकले बताएका छन्।
सफलतापूर्वक तेस्रो सातामा प्रवेश गरेको झ्यानाकुटीले फोटो प्रतियोगिता पनि आयोजना गरेको थियो। यस फोटो प्रतियोगितामा क्रिस्टिना अधिकारी र सदन ढकाल विजेता बनेका छन्। हालै मात्र काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै निर्माण पक्षले विजेतालाई 51,000को चेक हस्तान्तरण गरेको छ।
निशा अधिकारीको पहिलो निर्माण रहेको सिनेमा झ्यानाकोटीले आयोजना गरेको फोटो प्रतियोगितामा क्रिस्टिना अधिकारी र सदन ढकाल विजेता बनेका छन्। प्रीति चाउचाउसँगको सहकार्यमा आयोजना गरिएको यस फोटो प्रतियोगितामा विजेता बनेकालाई निर्माण टिमले 51,000को चेक हस्तान्तरण गरेको छ। क्रिस्टिनाले श्रीमानलाई बोकेको तस्बिर नोभेम्बर 4 मा पोस्ट गरेकी थिइन्। उनको तस्बिरलाई 1200 भन्दा धेरै लाइक प्राप्त भएको छ। यस्तै यसै साता राजधानी केएफसीमा एक कार्यक्रमको आयोजना गर्दै विजेता घोषणा गरिएको हो। कार्यक्रममा सौगात मल्ल, बेनिसा हमाल, निर्देशक सिमे सुनवार, लेखक प्रदीप भारद्वाज, केएफसीका सञ्चालक चन्दन शाहले 51,000 रुपियाँको चेक विजेतालाई हस्तान्तरण गरेका थिए।
फिल्म अपडेटमा अब हामी प्रस्तुत गर्दैछौँ यो साता रिलिज भएका सिनेमाका गीत, ट्रेलर र पोस्टरहरूबारे तयार पारिएको एक सामग्री।
सिनेमा रोमियो एन्ड मुनाको टिजर यसै साता सार्वजनिक गरियो। विनय श्रेष्ठ, सृष्टि श्रेष्ठ, प्रज्वल सुजल गिरी, सुषमा कार्की लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको यस सिनेमाको टिजरमा सिनेमाका कलाकारहरूलाई देखाइएको छैन। टिजरमा एक चराको जोडी मार्फत मुख्य पात्रको आवाज बोलिएको छ। सिनेमाले केही दिन अघि मात्रै प्रदर्शन मिति फागुन 11 लाई तयार गरेको थियो। काठमाडौँ र धरानमा छायाङ्कन गरिएको यस सिनेमालाई नरेश कुमार केसीले निर्देशन गरेका हुन्। कालीप्रसाद बास्कोटा, कोशिश छेत्री र गौरव दवाङकरको सङ्गीत रहेको रोमियो एन्ड मुनामा प्रसन्न गोपाली, राम शर्मा, कविन साके र सिनेमाका मुख्य कलाकार विनय श्रेष्ठको लगानी रहेको छ। त्यस्तै आगामी पुस 7 गतेलाई रिलिज मिति तोक्दै सिनेमा कोसिलीको फर्स्ट लुक पनि यसै साता सार्वजनिक गरिएको छ। प्रेम, द्वन्द्व, बिछोड लगायतका विषयमा समेटिएको चलचित्रको दुई पोस्टर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको हो। फर्स्ट लुकमा फिल्मका कलाकारलाई प्रमुख स्थान दिएको छ। भोले बाबा फिल्म्सको ब्यानरमा निर्माण भएको सिनेमामा उमादेवी खत्री प्रस्तुतकर्ता रहेकी छिन्। सिनेमा मनोज खत्रीको लेखन तथा निर्देशन रहेको सिनेमामा मनोज खत्री, दिनेश शर्मा, जेएन घिमिरे, रचना लामा, सुरज ढकाल, मन्जिला बुढाथोकी, तेजा ऐर, उमा भट्टराई, तारा लामा र सन्तोष कार्कीको अभिनय रहेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फिर्केको आधिकारिक अभिनय रहेको छ। यस्तै बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फिर्केको आधिकारिक ट्रेलर पनि सार्वजनिक गरिएको छ। सुलेमान शङ्कर उर्फ इकुको प्रस्तुति तथा रवि डङ्गोलको निर्देशन रहेको सिनेमा फिर्केले केही गर्नका लागि गाउँदेखि सहर पसेको युवाको कथालाई समेटेको छ।
काठमाडौँ सिधै हानेको पेट पाल्नको लागि।
भिनाजु।
के भनिस्?
भिनाजु त भइसक्नु भएको छैन क्यारे।
कमेडी जनारामा बनेको यस सिनेमामा अर्पण थापा, ऋचा शर्मा, सुलेमान शङ्कर उर्फ इकु, क्रिस्टिना पौडेल, अर्जुन गुरुङ लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। सिनेमामा कलाकार उज्जवल भण्डारी अर्थात् उजु डार्लिङको पनि विशेष भूमिका रहेको छ। ओमलाल गुरुङ र राजेश श्रेष्ठको निर्माण रहेको फिर्केलाई रामकुमार केसीले छायाङ्कन गरेका हुन्।
पौष 21 गतेलाई प्रदर्शन मिति तोकेको सिनेमा रजा रानीको आधिकारिक ट्रेलर शुक्रबार सार्वजनिक गरिएको छ। एम थापाको लेखन तथा निर्देशन रहेको रजा रानीले नेपालको तराई भेगमा विद्यमान रहेको दाइजो प्रथा र यसले प्रेम गर्ने जोडीमा पारेको प्रभावलाई उठान गरेको छ।
रानी इतना ब्युटिफुल छ, आज बल्ल मालुम भयो।
गरिबको बेटी हो, बिना दहेज कोहीले शादी मार्दैन यसलाई।
रमेश एमके पौडेलको निर्माण रहेको यस सिनेमामा आरएन पौडेल सहनिर्माताका रूपमा रहेका छन्। 3 मिनट 10 सेकेन्ड लामो ट्रेलरमा सिनेमाका मुख्य कलाकार केके अधिकारी, नाजिर हुसेन, कामेश्वर चौरसिया, दीपक छेत्रीलाई फिचर गरिएको छ। यसका अलावा सिनेमामा सरिता राजोपाध्याय, अनुज पाण्डे, सङ्गीता नापित, अनुज थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको यस सिनेमामा ताराप्रकाश लिम्बू र दीपक शर्माको सङ्गीत रहेको छ। ओम प्रतीक गुरुङको लेखन तथा निर्देशन रहेको सिनेमा बटरफ्लाईको आधिकारिक ट्रेलर सार्वजनिक भएको छ। शुक्रबार हाइलाइट्स नेपालको आधिकारिक युट्युब च्यानल मार्फत सिनेमा ट्रेलरको सार्वजनिक गरिएको हो। सिनेमामा एउटा पुतली अर्थात् बटरफ्लाईको कथा समेटिएको छ। सिनेमामा प्रियङ्का र आर्यनले दिएको किस सिनलाई पनि ट्रेलरमा स्थान दिएको छ, जुन अहिले सामाजिक सञ्जालमा ट्रोल पनि भइरहेको छ। पुष्पाञ्जली अधिकारी, रामशरण राणा, भूपेन्द्र सुवेदीले संयुक्त रूपमा निर्माण गरेको यस सिनेमा मार्फत अभिनेता आर्यन अधिकारी र अभिनेत्री प्रियङ्का कार्की पहिलो पटक सँगै देखिएका छन्। प्रियङ्का कार्की, आर्यन अधिकारीका अलावा सिनेमामा अर्पण थापा पनि मुख्य भूमिकामा रहेका छन्। सिनेमाले पौष 28लाई आफ्नो प्रदर्शन मिति तय गरेको छ। केके अधिकारी, अङ्कित खड्का, राजाराम पौडेल, अनुप विक्रम साई लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको हुर्रेमा समावेश ठेकीमा दही बोलको गीत पनि शुक्रबार सार्वजनिक भएको छ। गीतमा केके अधिकारी, अङ्कित खड्का र राजाराम पौडेललाई फिचर गरेको छ।
ठेकीमा दै मदानीले मै मग मग नहुने खै।
राजन राज शिवाकोटीको सङ्गीत तथा राजेन्द्र थापाको शब्द रहेको यस गीतमा राजन राजसँगै मिलन अमात्यले पनि आवाज दिएका छन्। यस भिडियोलाई विक्रम स्वारले कोरियोग्राफ गरेका हुन् भने शिव दाहालले खिचेका हुन्। गीत चन्दन दत्ताले सम्पादन गरेका हुन्। एम थापाको लेखन तथा निर्देशन रहेको हुर्रे फागुन 25 गतेदेखि प्रदर्शनमा आउँदैछ। सिनेमालाई दावा शेर्पा, सुनाम लामा, तेस्रिङ दोर्जीले संयुक्त रूपमा निर्माण गरेका हुन्।
सिनेमा उद्योगमा यो साता छक्का पन्जाको टिम र अभिनेत्री ऋचा शर्मा बीचको विवाद टक अफ the town बन्यो।
यो साता अभिनेत्री ऋचा शर्मा र छक्का पन्जा टिमको विवाद चर्चामा रह्यो। काठमाडौँमा आयोजित एक गोष्ठीमा छक्का पन्जालाई दिएको प्रतिक्रियाका कारण ऋचा विवादमा तानिन्। उक्त गोष्ठीमा बोल्दै ऋचाले छक्का पन्जा हेरेर ताली पड्काउने, हाँस्ने दर्शकलाई घुमाउरो पारामा मूर्ख भनेकी छिन्। छक्का पन्जा एक महिला निर्देशकले महिलामाथि नै अपमान गरेर सिनेमा निर्माण गरेको सिनेमा भएको ऋचाको भनाइ थियो। कार्यक्रममा बोल्दै उनले सिनेमामा महिलालाई अपमान गरेको देख्दा पनि दर्शकले ताली बजाएको भन्दै दर्शकको त्यो अवस्था देखेर आफू अचम्ममा परेको बताइन्। सिनेमाले सफलतापूर्वक 51 दिन पार गरिसक्दा ऋचाको यस्तो प्रतिक्रियाले धेरैलाई अचम्मित तुल्यायो। उक्त गोष्ठीमा बोल्दै ऋचाले भनेकी छिन्, सिनेमा हेरेर सबैले रमाइलो मानिरहेका थिए, तर मैले भने आफूलाई मूर्ख ठानिरहेको थिएँ। हामी महिलावादी कुरा गर्छौँ, तर सिनेमामा महिलालाई थप्पड हान्दा हाँस्छौँ। उनको यस्तो प्रतिक्रियापछि छक्का पन्जाको टोली उनको विरोधमा उत्रियो। छक्का पन्जाका निर्माता, कलाकार र निर्देशकले समेत सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै ऋचालाई छिटै निको हुन भनेर शुभेच्छा दिए। ऋचाको यस्तो प्रतिक्रियापछि सिनेमाकी निर्देशक दिपाश्री निरौला, निर्माता तथा कलाकार दीपक राज गिरी लगायत सिनेमाका अन्य कलाकारहरूले सामाजिक सञ्जालमा एकजना नायिकाले हाम्रो चलचित्र हेरेर ताली बजाउने दर्शकलाई मूर्ख भन्नुभएछ। प्रिय नायिकाज्यू, दर्शकलाई मूर्ख भन्नुभएका कारणले तपाईँको फिल्मले कहिले दर्शक पाएनन्, गेट वेल सुन। छक्का पन्जाको पुरै टिमले विरोध गरेपछि ऋचाले सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिँदै आफूले उक्त भिडियोमा दर्शकलाई मूर्ख नभनेको खुलाइन्। एक अनलाइनसँगको कुराकानीमा उनले यदि भिडियोमा मूर्ख भन्ने शब्द आफूले बोलेको भए सिनेमा उद्योग नै छोड्ने बताएकी थिइन्। यसैबीच बुधबार सिनेमा फिर्केको ट्रेलर लन्च कार्यक्रममा उपस्थित भएका कलाकार तथा निर्माता देवकराज गिरीले यस विषयमा बोल्दै सिनेमामा कुनै पनि किसिमको महिला हिंसा नभएको जिकिर गरेका छन्। उनले सिनेमाको मुख्य पात्र नै महिला भएको बताउँदै उल्टै ऋचालाई प्रश्न गरेका छन्। उनले भनेका छन्, सिनेमालाई नराम्रो भन्न पाइन्छ, संसारका कुनै पनि सिनेमा सर्वप्रिय छैनन्, बनेका पनि सबै सिनेमा सबैलाई मनपर्छ भन्ने छैन। कुनै सिनेमाले राम्रो व्यापार गर्छ, तर सिनेमाले व्यापार राम्रो गर्यो भन्दैमा त्यो सिनेमा राम्रो नहुन पनि सक्छ। कुनै सिनेमाले राम्रो व्यापार गर्दैन, तर त्यो सिनेमा राम्रो पनि हुन्छन्। यसलाई दाँच्ने र त्यसैलाई तौलने कुनै तराजु छैन। हामी सिनेमामा प्रयोग भएका साना साना कुराहरूका कारण सेन्सर बोर्डसँग जुझ्दै आइरहेका छौँ। संसारका सबै अतिवादी खतरनाक हुन्छन्, हामी त्यो अतिवादीबाट बच्नुपर्छ। हाम्रो आशय पनि त्यही नै हो। सिनेकर्मीले त झन् यो कुरा बुझिदिनुपर्छ। कुनै पनि सिनेमामा सुरुमा अन्याय देखाइन्छ र अन्त्यमा यो परास्त हुन्छ। हामीले निर्माण गर्ने 90% सिनेमा यस्तै हुने गर्छन्। हामी टेलिभिजनबाट सिनेमामा आयौँ, सफलता पायौँ, तर यो सफलतालाई ट्याकल गर्ने शैलीमा केही खराबी भयो होला। हाम्रो सिनेमामा एउटा मात्र दृश्य छ जसमा महिलालाई थप्पड हानेको छ। यदि यो महिला हिंसामा पर्छ भने सिनेमामा सुतेको महिलामाथि बियरको बोतल खन्याएर नाच्दा त्यो महिला हिंसा हुन्छ कि हुँदैन, त्यो भने मलाई थाहा छैन। हाम्रो आशय यही हो, हाम्रो सिनेमामा महिला हिंसा छैन। छक्का पन्जाकी अभिनेत्री प्रियङ्का कार्कीले यस विषयमा एक अभिव्यक्ति दिँदै सामाजिक सञ्जाल मार्फत आफू जानी नजानी यस रमिताको शिकार भएको उल्लेख गरिन्। प्रियङ्काले सुरुमा अन्य कलाकारहरूले जस्तै गेट वेल सुनवाला स्ट्याटस हालेकी थिइन्, तर पछि उनले आफ्नो सामाजिक सञ्जालबाट त्यो स्ट्याटस हटाएकी थिइन्। सामाजिक सञ्जालमा उनले लेखेकी छिन्।
300 जना कोरसको प्रयोग गर्दै वीराङ्गनामा समावेश भएको एउटा गीतको छायाङ्कन यसै साता सकिएको छ।
वृन्दावनका निर्देशक राजबहादुर सानेद्वारा निर्देशित फिल्म वीराङ्गनामा नायक अनुप विक्रम शाही र नायिका शिल्पा पोखरेलले मुख्य भूमिका निर्वाह गरेका छन्। अनुप र शिल्पाले यस सिनेमा मार्फत पहिलो पटक स्क्रिन सेयर गरेका हुन्। यी दुईलाई फिचर गरेको सिनेमाको एक गीत हालै छायाङ्कन गरिएको छ। नृत्य निर्देशक कविराज गहतराजको कोरियोग्राफी रहेको यस गीतमा 200 भन्दा बढी सशस्त्र प्रहरी र 100 भन्दा बढी डान्सर सहित 300 बढी कोरसको प्रयोग गरिएको छ। तिमी पुलिस मनी पुलिस सेमसेम छ ड्युटी बोलको गीत छायाङ्कन गरेको हो। यस गीतको छायाङ्कनसँगै फिल्मको सम्पूर्ण छायाङ्कन पनि सकिएको छ। उक्त गीतमा नायक अनुप र नायिका शिल्पा दुवै प्रहरी भएको र प्रहरीकै पोसाकमा नाचेको देख्न सकिन्छ। गीतको छायाङ्कन सशस्त्र प्रहरी बल प्रधान कार्यालय स्वयम्भूमा गरिएको हो। दीपक शर्माको सङ्गीत रहेको यस गीतको छायाङ्कन पछि सबै छायाङ्कन समाप्त भएको र फिल्मको सम्पादन कार्य पनि धमाधम भइरहेको निर्देशक राजबहादुर सानेले बताएका छन्। सिनेमामा अनुप र शिल्पाका अलावा धीरेन साके, पृथ्वीराज प्रसाई, उज्जवल गिरी, प्रिया रिजाल, कृष्ण शिवाकोटी, देव तामाङ, अमृता सापकोटा, अंशु थापा लगायतको प्रमुख भूमिका रहेको छ। बाबुराम दास श्रेष्ठ, श्यामबहादुर थापा र रघु परियार सिनेमाका निर्माता हुन्। सह निर्मातामा देवबहादुर तामाङ र सुमी चामलिङ रहेका छन्। चलचित्रमा श्री श्रेष्ठको द्वन्द्व र सञ्जय लामाको छायाङ्कन रहेको छ। सिनेमामा पुरुषोत्तम नेउपानेको पनि सङ्गीत रहेको छ। यस सिनेमाको प्रदर्शन मिति तय नभए पनि फागुनमा प्रदर्शन गरिने तयारी भइरहेको वितरक सुनिल मानन्दरले बताएका छन्।
फिल्मी अपडेटमा अब हामी प्रस्तुत गर्दैछौँ तोकिएको मितिमा प्रदर्शन हुन नसकेका सिनेमाहरूबारे तयार पारिएको एक सामग्री।
अभिनेत्री निशा अधिकारीको पहिलो निर्माण रहेको सिनेमा झ्यानाकुटी अहिले तेस्रो सातामा प्रदर्शन भइरहेको छ। मङ्सिर 1 गतेदेखि प्रदर्शनमा आएको यो सिनेमाले पटक पटक आफ्नो प्रदर्शन मिति सारेको थियो। सुरुमा यस सिनेमाको प्रदर्शन मिति भदौ 8 लाई तोकेको थियो, तर सिनेमा तोकेको समयमा रिलिज हुन सकेन। पछि यसको प्रदर्शन मिति सारेर भदौ 30 मा पुर्याइयो। विशेष कारणवश भदौ 30 मा पनि यो सिनेमा प्रदर्शन हुन सकेन। अन्तत मङ्सिर 1 देखि सिनेमा प्रदर्शनमा आएको छ। यसरी तोकेको मितिमा प्रदर्शन हुन नसकेर प्रदर्शन मिति पर सार्ने सिनेमा झ्यानाकुटी मात्रै होइनन्, अन्य केही सिनेमाहरू पनि छन् जो तोकेको मितिमा प्रदर्शन हुन सकेका छैनन्। पछिल्लो समयमा पटक पटक प्रदर्शन मिति पछि सार्ने सिनेमामा पहिलो नम्बरमा परेको छ अनमोल केसीको मुख्य भूमिका रहेको सिनेमा क्री। आम दर्शकका लागि बहुप्रतीक्षित सिनेमा हो क्री। क्री युनिटले सुरुवातमा भदौलाई प्रदर्शन मिति तोक्दै काम सुरु गरेको बताएको थियो, तर सिनेमाको काम तोकिएको समयमा हुन नसक्दा निर्माण पक्षले यसको प्रदर्शन मिति पछि सार्यो। 2074 को भदौ 8 मा रिलिज हुने भनिएको यो सिनेमाको प्रदर्शन मिति कार्तिक 1 मा पुर्याइयो, तर सिनेमाको छायाङ्कन नै नसकेका कारण निर्माण पक्षले सिनेमालाई त्यो मितिमा पनि रिलिज गर्न सकेन। अब भने सिनेमाको काम सकिएको छ। सिनेमाको छायाङ्कन सक्दै निर्माण पक्षले माघ 26 लाई सिनेमाको प्रदर्शनको फाइनल मिति तय गरेको छ, जुन सिनेमा श्वेता खड्काले निर्माण गरेको कान्छीसँगै रिलिज हुने भएको छ। मङ्सिर 29 गतेलाई प्रदर्शन मिति तोकेर प्रचार प्रसार सुरु गरेको सुपर गोर्खे पनि अब तोकेको मितिमा नआउने भएको छ। अभिनेत्री रिचा सिंह ठकुरीको पहिलो निर्माण सुपर गोर्खेको प्रदर्शन मिति पछि सरेर माघ 12 मा पुगेको छ। सिनेमाका निर्माता राज थापाका बुवाले सिनेमालाई अहिले नै रिलिज गर्न नहुने भनेपछि सिनेमाको प्रदर्शन मिति पछि सरेको हो। खासमा निर्माता राजका पिता ज्योतिष हुन्। उनकै सुझाव र सल्लाह अनुसार निर्देशक दिपाश्री निरौलाले पनि सिनेमामा पोस्टरको रङदेखि रिलिज मितिसम्म तय गर्ने गर्छिन्। उनकै सल्लाह अनुसार दिपाश्रीले सिनेमाका सबै कामहरू गर्दै आएकी छिन्। यही क्रममा सुपर गोर्खेका निर्माताले पनि ज्योतिषलाई फलो गरेका हुन्। सुपर गोर्खे नेपालमा प्रदर्शन हुनुअघि अस्ट्रेलियामा प्रदर्शन हुने भएको छ। माघ 12 अर्थात् जनवरी 26 मा नेपालमा रिलिज हुने यो सिनेमामा अस्ट्रेलियामा भने जनवरी 20 देखि प्रदर्शनमा आउने भएको छ। त्यस्तै रवि डंगोलको निर्देशन रहेको सिनेमा फिर्केले बुधबार आफ्नो ट्रेलर सार्वजनिक गरेको छ। सार्वजनिक ट्रेलरले राम्रो प्रतिक्रिया पाइरहेको छ। ट्रेलर रिलिजसँगै यो सिनेमाले आफ्नो प्रदर्शन मिति पनि पछि सारेको छ। सुरुमा सिनेमाले पौष 14 गतेलाई प्रदर्शन मिति तोकेको थियो, तर विशेष कारणवश सिनेमाले आफ्नो प्रदर्शन मिति पौष 14बाट 21मा पुर्याएको छ। असोज 11 गतेलाई प्रदर्शन मिति तोकेर सिनेमाको एउटा गीत समेत रिलिज गरेको सिनेमा मङ्गलमको प्रदर्शन मिति पनि पर सर्यो। असोज 11मा छक्का पञ्जा 2सँग जुत्ने भएपछि निर्माण पक्षले आपसी सहमतिमा सिनेमालाई फागुनमा रिलिज गर्ने भएको छ। उता मङ्सिर 15 गतेदेखि प्रदर्शनमा आउने भनेको सिनेमा 7:30 को प्रदर्शन मिति पनि पछि सरेको छ। नाकाबन्दी र यसले पारेको प्रभावलाई मुख्य विषय बनाएर निर्माण गरिएको यो सिनेमा अब फागुन 11 गतेदेखि प्रदर्शनमा आउने भएको छ। रिलिज भइसकेका सिनेमाको कुरा गर्ने हो भने यसै वर्षको भदौ 30 मा रिलिज भएको सिनेमा जुनी जेन्टलम्यान पनि पहिले तोकेको समयमा प्रदर्शन हुन सकेको थिएन। सुरुमा सिनेमाको प्रदर्शन मिति जेठ 19लाई तोकिएको थियो। निखिल उप्रेतीको मुख्य भूमिका रहेको सिनेमा किङ पनि तोकेको समयमा रिलिज हुन नसकेको सिनेमा अन्तर्गत पर्दछ। गत वर्षको असोज 21मा प्रदर्शन हुने हिसाबले काम सुरु भएको किङ पछि पोस्ट प्रडक्सनको काम नसकेका कारण पौष 29 गते रिलिज भएको थियो। नम्रता श्रेष्ठ र कोशी छेत्रीको मुख्य भूमिका रहेको सिनेमा पर्व पनि तोकेको मितिमा रिलिज नभएको सिनेमा मध्ये पर्छ। 2073 चैत्र 25 गतेलाई प्रदर्शन मिति तोकेर काम सुरु गरेको पर्व अन्तत यसै वर्षको जेठमा प्रदर्शनमा आएको थियो। दिपाश्री निरौलाको निर्देशन रहेको सिनेमा छक्का पन्जा 2ले पहिले भदौलाई प्रदर्शन मिति तोकेको थियो, पछि असोज 11 गते सिनेमा प्रदर्शन भयो। गत वर्ष कार्तिक 26लाई प्रदर्शन मिति तोक्दै काम सुरु गरेको सिनेमा बिजुली मेसिन पनि तोकेको समयमा रिलिज हुन नसकेको सिनेमा हो। यो सिनेमा पछि मङ्सिर 17 गते प्रदर्शन भएको थियो। यसै वर्षको कार्तिक 2 गतेदेखि प्रदर्शन हुने हिसाबले सिनेमा ऐश्वर्यको पनि प्रचार प्रसार सुरु गरिएको थियो। तर कार्तिक 2मा अन्य दुईवटा सिनेमा रिलिज हुने भएका कारणले यसले आफ्नो प्रदर्शन मिति पछि सारेको थियो। अन्तत यो सिनेमा कार्तिक 9 गते प्रदर्शनमा आएको थियो।
जाँदा जाँदै एउटा कुरा जोड्न मन लाग्यो मलाई। यसै साता कलाकार द्वय सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलेले 10औं वैवाहिक वर्षगाँठ मनाएका छन्। त्यस्तै गायक उदित नारायण झाले पनि यसै साता आफ्नो जन्मदिन मनाएका छन्।
फिल्मी अपडेट।
फिल्मी अपडेट आजको लागि यति नै। हामी फेरि पनि अर्को फिल्मी अपडेटमा नेपाली फिल्मका विविध गतिविधिहरूसहित उपस्थित हुनेछौँ। First Network like, comment and subscribe गर्न नभुल्नुहोला।
यो हो फर्स्ट नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
फर्सी नेटवर्क हेर्नकै लागि।